अत्यन्त जीर्ण अवस्थामा पुगेको देखिन्छ। काँचो इँटा। हामी भट्टीतिर लागिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ। यस्तो जीर्ण छ कि, यस्तो जीर्ण छ कि। दाइको शुभ नाम? योगेन्द्र महर्जन। हजुर, यहाँ काम गर्नुभएको कति वर्ष भयो दाइ?
भयो 20 वर्ष।
ए हजुर, अनि यो पहिला चाहिँ कसले बनाएको हो क्या दाइ यो विशेष? नेपाल सरकारले हो कि अरू देशको इन्भेस्ट?
चाइनाले।
ए चाइनाले है। ए कति वर्ष जति भयो बनिएको तपाईँलाई थाहा छ?
अब भयो होला 50 साल, 50 वर्ष भयो होला।
ए हजुर, अहिले त अलिकति बढी कस्तो जीर्ण पनि देखिन्छ है दाइ, पुरानो भएछ।
पुरानो भयो।
अहिले चाहिँ को मार्फत चलिरहेछ दाइ, हजुरलाई थाहा छ यो? ज्यानलाई नै जोखिम पारेर यहाँ मजदुरहरूले काम गरिरहनु भएको देखिन्छ। भट्टीभित्रको संरचना हेर्दाखेरि अत्यन्तै नाजुक देखिन्छ, जीर्ण छ, चारैतिर चिरिएको छ। यहाँ त 40-50 डिग्री जति नै टेम्परेचर हुन्छ कि क्या हो दाइ? यहाँ त 40-50 डिग्री जति नै टेम्परेचर हुन्छ कि क्या हो तातो?
यो त के
60सम्म पुगेको छ। तपाईँ आफै काम गर्नुभएको छ है? कति वर्ष यहाँ काम गरेको भयो तपाईँले?
कुन मैले 5-6 महिना भयो धेरै।
हजुर, 5-6 महिना भयो। ओहो दाइ, यहाँबाट आउटपुट हुन्छ है। खासमा भट्टी चाहिँ यो उता यो हो, झिक्ने ठाउँ चाहिँ कता हो? तल हो। यो खासमा यो माथिल्लो फ्लोर चाहिँ के को लागि बनायो?
हजुर।
यही कोइला। कति सालमा आक्रमण भएको थियो?
कति भने 60 61 सालतिर होला त्यो।
ए ए ए ए ए सबै एक पुरा जीर्ण भएको थियो है।
त्यतिखेरसम्म त हामी यहीँ नै। हजुर,
इँटा पकाइरहेको अथवा पाकिरहेको दृश्य हामी देख्न सक्छौँ यहाँ।
यताबाट सेटिङ हुँदै जान्छ, उताबाट निस्किन्छ।
दाइ, तपाईँ काम गर्नुभएको यहाँ कति वर्ष भयो?
म तपाईँको 60 सालसम्म त यहाँ थिएँ, तपाईँको 60 सालमा छोडेको, फेरि मलाई बोलाएछ यहाँ।
हजुर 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 हजुर। ए हजुरको शुभ नाम?
मेरो माइला हो।
ए माइला, माइला भनेर चिन्छ है।
हजुर,
ए यो खासमा इँटा सप्लाई हुने चाहिँ कता हो यो?
इँटा सप्लाई हुने तपाईँको उसो तलैबाट हो।
ए अनि यसको व्यवस्थापन नेपाल सरकारले गरिरहेछ?
चाइना अहिले।
चाइना पहिला हाम्रो नेपालीले पोल्थ्यो, नेपालीले हरेक गर्थ्यो होइन।
चाइनाले गरेर। हजुर। हजुर हजुर।
कस्तो भने 46 सालमा तपाईँको जनआन्दोलन भयो, 49मा गिरिजा प्रसाद प्रधानमन्त्री भएपछि निजीमा गइदियो।
ए यो निजी क्षेत्रमा, त्योभन्दा अगाडि सरकारले हेर्थ्यो।
सरकारी संस्था नै हो यो।
ए, अनि यहाँ तलब चाहिँ कसरी दिने गर्छ?
तलब तपाईँको अब त्यही तपाईँको एक हाजिर गर्नलाई 21,000 त्यस्तै हो, 21,000।
ए
त्यसको बराबरमा ओटी गऱ्यो भने 42-43सम्म खान्छ अहिले केटाहरूले।
महिनामा है। ए खट्नु सक्नु पर्यो, गाह्रो पनि छ नि होइन?
हजुर, कामदारले त्यति खान्छ।
गाह्रो पनि छ नि, 24 घन्टा खट्नु गाह्रो पनि हुन्छ नि।
24 घन्टा पर्दैन, 3 घन्टामा सिध्याउँछ केटाहरूले।
हजुर हो हो। ए त्यो ठेक्का जस्तो हुन्छ होइन?
ठेक्का जस्तो हुन्छ। एक गाडामा तपाईँको पेम्दा यो एक लाखामा तपाईँको एक खेप हो, 13 खेपमा सिध्याउँछ यो।
ए हजुर हजुर। यसलाई पाक्दै गरेको दृश्य तपाईँ देख्नुहुन्छ। यहाँदेखि कोइला हालिसके पछाडि चाहिँ भित्र इँटा पाक्ने गर्दछ।
यहाँ आइसक्यो, यहाँबाट खाना पाकेर